अरे बिहे भएको छैन म, कुमार पनि हैन म, जबदेखि तिमीलाई देखे आफू मात्रै रैन म।
असोजको 24 गते फुलपातीको दिनबाट रिलिजमा आउन लागि फिल्म छक्का पन्जा 5 को पहिलो गीत बिहे भएको छैन सार्वजनिक भएको छ। प्रेम भावले भरिएको यो गीतलाई लोकशैलीमा तयार पारिएको छ। सुबिन सुवेदी र बेनिसा पौडेलको स्वर रहेको यो गीतमा दीपकराज गिरी र दिपा शर्माको शब्द, दीपक शर्माको सङ्गीत छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको गीतको भिडियोमा फिल्मको मुख्य दुई कलाकारहरू दीपकराज गिरी र वर्षा शिवकोटीलाई फिचरिङ गरिएको छ। दीपश्री निरौलाको निर्देशनमा तयार भएको यो फिल्ममा दीपकराज गिरीको पटकथा, दीपकराज गिरी, केदार प्रसाद घिमिरे र दिलीप तामाङको पटकथा र संवाद छ। फिल्ममा रोशन श्रेष्ठको एक्सन, विपिन मल्लाको संवाद, हरि हुमागाईको छायाङ्कन छ। यो गीतले फिल्मको केही कथा भन्न खोजिएको छ। एक राजा र एक रानीको कथालाई फिल्ममा देखाएको आभास गीतबाट गर्न सकिनेछ। यो फिल्मले बक्स अफिसमा धुम मचाउने अपेक्षा गरिएको छ। गीतले दर्शकहरूको मन जित्ने निश्चित छ।
बिहे भएको छैन म, कुमारी नि हैन म, मरिहत्ते धेरै गर्छन् कसैको नि भइन म।
शुक्रबार अर्थात् साउनको 32 गतेबाट रिलिजमा आउन लागि फिल्म बुलाकीको नयाँ गीत रातलै कुर्रिया चन्द्रमा सार्वजनिक गरिएको छ। सोमबार सार्वजनिक गीतमा नायिका सुरक्षा पन्त र कलाकार विराज विष्टलाई फिचरिङ गरिएको छ। यो फिल्ममा बाबुलाल गिरीको सङ्गीत, करण परियार र अनु चौधरीको स्वर छ। राजबहादुर सानीको कथा र लक्ष्मण सुनारको निर्देशनमा तयार भएको फिल्ममा नरेन खड्का, सरस्वती खत्रीको पनि मुख्य भूमिका रहेको छ। शिव ढकालको छायाङ्कन रहेको फिल्ममा लक्ष्मी गिरी, सुशील पोखरेल, रमेश बुढाथोकी, कुलदीप अधिकारी, झलनाथ खत्री, उपासना मेघना लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्मलाई काठमाडौँ रिच इन्टरटेनमेन्ट र मोफसलमा एफडी कम्पनीले वितरण गर्दैछन्।
रातले कुर्या चन्द्रमा, दिनले कुर्या घाम, तम्रै बाटो कुर्न्या हो छैन अरू काम।
बसन्त निरौलाको निर्देशनमा तयार भएको फिल्म जोइ साफको प्रदर्शन मिति तय भइसकिएको छ। यो फिल्मको निर्माण टिमले पोस्टर लुक सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति फाइनल गरिएको हो। यो फिल्मलाई असोजको 24 गते फुलपातीबाट देशभरका हालमा रिलिज गर्ने घोषणा निर्माण पक्षले गरिएको हो। फिल्मको एक गीतको मात्र छायाङ्कन गर्न बाँकी छ। हल फिल्मको धमाधम पोस्ट प्रोडक्सनको काम भइरहेको छ। दसैँको लामो बिदाको फाइदा उठाउने योजनामा निर्माण पक्षले लगिएको देखिएका छन्। राजकुमार पण्डितको प्रस्तुतिमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा कलाकार जितु नेपाल छन्। उनलाई नायिका नीति शाहले साथ दिएकी छिन्। सबै सङ्घको सल्लाहपछि दसैँमा फिल्म रिलिज गर्दा उत्तम हुने देखिएकोले असोज 24 गतेलाई प्रदर्शन मिति तोकिएको प्रस्तुतकर्ता राजकुमार पण्डितले जानकारी दिए। फिल्ममा बुद्धि तामाङ, शिशिर वाङदेल, प्रकाश घिमिरे, रमेश बुढाथोकी, निमा पाण्डे, हिमेश पन्त, शिवहरि बैरागी, राजेन्द्र नेपाली, कविता अले, शिवु पाण्डे लगायतका कलाकारहरूको अभिनय छ। विजय बस्याल कार्यकारी निर्माता रहेको फिल्ममा सबिन अधिकारीको कथा, शङ्कर धितालको पटकथा तथा संवाद छ। रेड आई फिल्मको प्रस्तुतिमा मौसम फिल्मको सहकार्य रहेको यो फिल्ममा निमादेवी खड्का, सौगत पण्डित र दमलाल तामाङको लगानी छ। फिल्ममा श्याम तामाङको डिओपी, अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत छ।